नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। पूर्व डिआइजी साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ नेपाली राजनीतिलाई यहाँले कसरी निहालिरहनु भएको छ अहिले, होइन? संसदमा त हङ्गामा छ, तहल्का छ, होइन? कसरी बुझिरहनु भएको छ यहाँले चाहिँ?
संसदमा तहल्का मचाउने विषय भएर तहल्का मचेको भए राम्रो हुन्थ्यो,
नभएर हो?
मलाई त त्यस्तै लाग्छ। प्रधानमन्त्रीको अनुपस्थिति हो, त्यो के तहल्का मचाउनु पर्ने विषय हो?
तर प्रधानमन्त्रीले महिनामा एकपटक चाहिँ आएर संसदले सोधेको प्रश्नको जवाब दिनु त प्रावधानै रहेछ नि त, त्यो त रहेछ नि त।
त्यो त पर्छ, त्यो त पर्छ, त्यो त पर्छ। तर एक सूत्रीय माग जस्तो लाग्यो कि यो त समन्वय गर्दा सबै कुराहरू मिल्ने चिज हो कि यो त कि म भन्ने कुरा हो कि जस्तो लाग्यो, हो कि होइन? अब सुरुदेखि उहाँ प्रधानमन्त्रीको आकाङ्क्षी हो हर्कजी, तपाईँले इङ्गित गर्न खोज्नु भएको होइन?
को चाहिँ हर्क साम्पाङ? ए
हर्कजी हो, हर्कजी हो प्रधानमन्त्रीको अब के अरे दावेदार उहाँ, म किन कम कोही भन्दा भन्ने मान्छे। बालेन शाह अहिलेको प्रधानमन्त्री।
होइन, त्यो ठिक जस्तै छ नि, त्यो आकाङ्क्षी थियो त्यो आफ्नो ठाउँमा रह्यो। यद्यपि अहिलेको यो विषय चाहिँ जसरी हर्कजीले एउटा अस्ति के अरे अर्डर राख्नुभएको थियो, प्रधानमन्त्री आएर जवाब दिनुपर्छ भनेर आउनु पनि भयो, जवाब पनि दिनुभयो। जवाब दिइसके पछाडि उहाँले के अरे भारतको जमिन चाहिँ नेपालले मिचेको छ भन्ने एउटा अभिव्यक्ति दिनुभयो। तपाईँ त पूर्व डिआइजी मान्छे होइन, सुरक्षाकर्मी मान्छे, नेपाल प्रहरीको गरिमामय पदमा उच्च पदमा रहेर काम गरिसकेको व्यक्ति होइन, के उहाँको अभिव्यक्ति के जायज छ, सही छ?
हजुर हजुर, प्रधानमन्त्रीजीको होइन
हजुर हजुर, होइन त्यो नेपालले भारतको जमिन मिचेको छ भन्ने
होइन, एउटा कुरो हामी क्लियर अब के हुनुपर्छ भने धेरै पनि भयो, यो अभिव्यक्ति आएको पनि 2 हप्तै नागिसक्यो होइन?
होइन, यो प्रसङ्ग जोडियो म।
होइन ठिक छ, तपाईँले ठिक सोध्नु भयो। अब के छ भन्दा यो कुराको बारेमा प्रधानमन्त्रीजीले तत्काल आएर बोल्दा जुन कुराहरू बाहिर आयो नि, हामीले पनि भारतको भूमि मिचेका छौँ भन्ने कुरा होइन, अर्थ त त्यसको अर्कै थियो होइन।
के के थियो त्यो?
तर जस्तो के छ भन्दा भूमि हामीले मिचेकै छौँ, दुई मत छैन, तर भूमि कुन भूमि?
कुन भूमि?
10 गजाको भूमि, 10 गजाकोमा समस्या छ, अतिक्रमण छ होइन।
ए 10 गजाको। हो हो
यो समस्या कसले ल्यायो? हामी फिजिकली आम्ने सामने भएर होइन नि, प्रकृतिले पनि त्यस्तै गरिदियो, भङ्गालो बनाइदियो विभिन्न नदीले मुहान फेरेर।
तर जस्तै तर होइन, यहाँले भन्नुभएको एकदम राइट कुरो हो।
हजुर
10 गजा मिचिनु र भारतको जग्गा मिचिनुमा आकाश जमिनको फरक होइन र?
होइन, मैले त्यही त भने नि, उहाँले प्राविधिक मिस्टेक भएको मैले यो धेरै पटक बोलेको छु।
ए हो।
यदि तपाईँ भन्नुहोस् न, तपाईँ एउटा सामान्य रूपमा पनि हामी सबैले के बुझ्छौँ भने भारत जस्तो देशले उनीहरूको भूमि मिचेको भए आजको दिनसम्म चुप लाग्छ भने बाँकी राख्थ्यो, उसलाई त तिललाई त पहाड बनाउने हो उहाँहरूले, बाँकी राख्थ्यो भने
बाँकी राख्थ्यो। कतै यो साइकोलोजिकल्ली चाहिँ लिपुलेख लिम्पियाधुरा चाहिँ सधैँ सधैँको लागि भारतलाई बुझाउने चलखेल त होइन यो?
होइन। किन हुन्थ्यो त्यस्तो? किन हुन्थ्यो?
होइन, तपाईँको के अरे हामीले चाहिँ भारतको जमिन बेचेको छौँ भनिसकेपछि त अहिले विवाद चाहिँ अहिले त्यहीँ छ।
हामीले
सुन्नु न,
तिमीहरूले पनि हाम्रो लिएका छौ, ल्याउ त्यो भन्न खोज्नु भएको।
होइन त्यो पनि हो, तर अर्को कुरो जस्तै विवाद चाहिँ हाम्रो लिपुलेख लिम्पियाधुरामा छ, हामीले हाम्रो जग्गा भन्छौँ, उनीहरू हाम्रो जग्गा भनिराखेका छन्। त्यो चाहिँ अब हामीले पनि भारतको जग्गा मिचेका छौँ भनिसकेपछि त हो न हो त्यही जग्गा मिचेका रहेछौँ हामीले भनेर चाहिँ साइकोलोजिकली उतै छोड्नु खोजेको हो क्या?
तपाईँले भन्नुभएको गिभ एन्ड टेक जस्तो, गिभ एन्ड टेक जस्तो, त्यो होइन। त्यसलाई त्यो अर्थमा नलिउ, किनभने त्यही दिन प्रधानमन्त्रीको अभिव्यक्ति आएकै दिन परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेका छ हो, क्रस बोर्डर होल्डिङको समस्या हो त्यहाँ।
भनेपछि होइन, यो सर्टकटमा जाउँ, अब यो पुरानो पनि हो, तपाईँको यो प्रधानमन्त्रीको जिब्रो चिप्लेको हो होइन त?
तपाईँ फेरि
ए त्यति ओके ओके।
त्यति अरू के पनि होइन, के पनि होइन। उहाँको नियत मनसाय, नियत नराम्रो होइन, मनसाय राम्रो हो, तर बोल्ने बेलामा
तर हर्कजीले जुन अर्डर राख्नुभएको छ, यो जुन बोल्नु भएको छ त्यो चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने उहाँको माग जायज कि नाजायज? यो चाहिँ
नै जब हुँदै होइन भने त होइन, हामीले मिचेकै छैनौँ भने त होइन, त्यो त विगतमा पनि त त्यस्ता कुराहरू होइन भन्नाले संसदको रेकर्डबाट त धेरै कुराहरू हटाइएका छन् नि त, होइन?
त्यो रेकर्ड हटाउनै पर्ने राम्रो।
जुन कुरो होइन,
होइन, फ्याट्ट भनिदिनुहोस् न, नाजायज होइन त, यो त गलत हो, हटाउनुपर्छ।
हटाउनु पर्छ, किन सबैको माग पनि छ,
किनभने यो हटाएन भने तपाईँको पछि गएर यो त एउटा इतिहास बन्छ, रेकर्ड बन्छ, इतिहास बन्छ।
रेकर्डमा रहिरहन्छ, रेकर्डमा रहिरहन्छ, इतिहास बन्छ, भोलि उनीहरूले भन्ने बाटो पाउँछ।
भोलि गएर कुनै कालखण्डमा तिमीहरूको प्रधानमन्त्री यस्तो बोले रहेछ, हाम्रो जग्गा त्यो फिर्ता भन्नु एउटा प्रमाण बन्छ, प्रमाण बन्छ, त्यो कारण हटाउनु राम्रो होइन त।
हो, भारतलाई त न्यु चाहिन्छ फेरि हरेक कुरामा। हो, त्यो राम्रो।
ओके, तपाईँ पूर्व सुरक्षाकर्मी होइन, लामो समय सुरक्षा क्षेत्रमा रहेर काम गर्नुभयो, अघि पनि मैले भनिसकेँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार आइसके पछाडि अलिकति अपराध बढेको हो, दादागिरी बढेको हो, डनगिरी बढेको हो कि होइन, तपाईँलाई के लाग्छ?
एउटा कालखण्डमा नेपालमा गुन्डागर्दी सम्हाल्नै नसक्ने गरेर हुन्थ्यो, हो। यसको पछाडि चाहिँ कारण छ फेरि पोलिटिकल पार्टीहरूको ब्याकअप, त्यसमा मैले लुकाउनै पर्दैन, सबैलाई थाहा छ, होइन? एक समय कस्तो पनि थियो, आजभन्दा 2 दशक अगाडि, 2-2.5 दशकै भन्दा पनि हुन्छ, होस्टेल खोलेर राखे जस्तो थियो कि तपाईँले भन्नुभयो नि गुन्डा भनेर, उनीहरूको लागि होस्टेल खोलेर राखे जस्तो थियो कि, होइन?
ए
तर अहिले त्यो चाहिँ नि परिस्थिति धेरै फरक छ।
तर फेरि अहिले
हेर्नुहोस्, व्यक्तिलाई सुन्नु न, जस्तो कता पूर्वतिर धेरै सङ्ख्यामा गुन्डाहरू समात्यो, त्यो समातेकोलाई गुन्डागर्दी बढेको अर्थमा त लिनु भएन नि, हो। तिनीहरूबाट गुन्डागर्दी हुन सक्छ है, अपराध हुन सक्छ है, यिनीहरूलाई चाहिँ नि निगरानीमा राख्नुपर्छ, यिनीहरूलाई समाउनुपर्छ, यिनीहरूलाई रेकर्ड राखेर चाहिँ नि, रेकर्ड राखेर अभिलेख राखेर छोड्नुपर्छ भनेर अहिले त्यो जुन एक्सन भइरहेछ नि, त्यसको उद्देश्य त्यही हो जस्तो मलाई लाग्छ। यसलाई तपाईँले यसलाई
होइन त, मैले जोड्न खोजेको जस्तै सत्ता र शक्तिको आडमा होइन कतै अराजकता मौलाएको त होइन भन्ने, जसरी केही समय अगाडि यो त घटना त अलिक पुरानै हो, प्रधानमन्त्री कार्यालयको म मान्छे हो भनेर कता कता को कोलाई कुन कर्मचारीलाई धम्की दिएको कुरा त हामीले समाचारमा प्रस्तुति पढेका छौँ।
हजुर यता पश्चिमतिर हो,
त्यो आएको थियो। अनि त्यसपछि पछि गएर तपाईँको थुप्रै थुप्रै हत्या हिंसाका घटनाहरू पनि बढिरहेको छ होइन। उदाहरणकै लागि नेपाल आर्मीको एकजना अफिसरै लेभलको होइन जो महिला हुनुहुन्छ होइन, उहाँलाई आफ्नै श्रीमानले मारेको घटना नै किन नहोस् होइन। हिजो अस्ति भर्खरै एउटा फेसबुकमा सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो, राति एउटा युवाले एउटा युवतीलाई होइन खुकुरी हातमा समातेर धम्काइरहेको तर्साइरहेको थियो। पछि यतापट्टि अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ। यो त एउटा उदाहरण मात्रै के अरे पेस गरेँ मैले।
हो।
यस्ता थुप्रै थुप्रै बढेका छन्। हुन त योभन्दा अगाडि पनि यस्ता नहुने त होइन, तर जुन हामीले अपेक्षा गरेको थियौँ नयाँ सरकार आइसके पछाडि केही न केही आमूल परिवर्तन आउला, जनताले सुख शान्ति तपाईँको समृद्धि महसुस गर्ला भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार भएन कि भन्ने हो।
हजुर, यस्तो छ तपाईँको यो महिला हिंसा पक्कै पनि अहिले बढेको त म भन्दिनँ, घटना हिजो पनि त घटेकै हो नि। महिला हिंसाका घटना समाज अत्यन्त क्रूर मानसिकतामा चाहिँ बाँचिरहेको जस्तो लाग्यो मलाई। हेर्नुहोस् है, समाज के समाजमा हामीमा मूल्य, नर्म्स र भ्यालु हामीले बिर्सदै गयौँ। परिवार के हो, परिवारका सदस्य के हो, हो र परिवारका सदस्यहरूको बिचमा कुन स्तरको के अरे स्नेह हुनुपर्छ, प्रेम हुनुपर्छ, विश्वास के हो, यी सबै कुरा विश्वासको सङ्कटहरू अहिले छताछुल्ल भएका छन्। हेर्नुहोस्, एक्स्ट्रा म्यारिटल अफेयर्समा हामी बढी युवाहरू, अझ कहीँ कतै त हेर्ने हो भने महिला दिदीबहिनीहरू पनि हो कि होइन, तर पुरुषको सङ्ख्या मलाई लाग्छ ज्यादा छ। हेर्नुहोस् है, हामी त्यतातिर चाहिँ नि हामीहरू के अरे उन्मुख भइरहेका छौँ। एउटा समस्या के छ, बेरोजगारीको छ, हो।
जस्तै
बाध्यताले गर्दा कसैको श्रीमती कसैको श्रीमान बाहिर जानुपर्ने अवस्था छ। पैसा छ, समय छ, तपाईँसँग को के छैन, पार्टनर छैन। त्यो त समाजले स्वीकार्दैन नि, त्यो हाम्रो समाजको भ्यालु भित्रको त्यो चाहिँ नि संहिता होइन नि। तर पनि हामीहरू लिप्त छौँ। हामीमा त्यो चाहिँ नि के अरे त्यो भावना के त्यो नराम्रो भावनालाई हामीले अत्यधिक चाहिँ नि मन पराउँछौँ।
हेर्नुहोस् है, आफ्नो परिवारको मर्यादा हामी राख्दैनौँ, सोसियल भ्यालुहरूलाई हामीले फलो गर्दैनौँ। र यो क्षेत्रमा काम गर्ने फेरि सङ्घ संस्था पनि छन् के, हेर्नुहोस्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै काम गर्नेहरू पनि छन्। खोइ कोअर्डिनेसन, खोइ खालि घटना हुने बित्तिकै तपाईँ मौसमी उपस्थिति मात्रै जनाएर हुन्छ, त्यसमा दीर्घकालीन प्रोजेक्टहरू ल्याउनु पर्ने होइन, 365 दिन राउन्ड the circle काम गर्नु पर्ने होइन। तपाईँ जहाँ घटना घट्यो अनि त्यहाँ चाहिँ तपाईँले मौसमी सिजनल अनुसारको ट्युनिक लाउने, मौसम अनुसार चाहिँ उपस्थिति जनाउने, ती सङ्घ संस्थाहरू पनि जिम्मेदार चाहिँ हुनुपर्छन्। हेर्नुहोस्, अहिले भन्नुहोस् न, नेपालको कानुन हामी सबैले के भन्छौँ भन्दाखेरि कानुन पनि फितलो छ। हो, केही शीर्षकका कानुनहरू फितलो होलान्, समय सापेक्ष चाहिँ नि संशोधन पनि हुन्छ। अहिले पनि कानुन मन्त्रालयले धेरै कानुनहरू होइन संशोधन गरेर बनाइरहेको चाहिँ नि अवस्था पनि छ। समाचार चाहिँ हेर्दाखेरि त्यस्तो थाहा पाइन्छ होइन। तर यसलाई चाहिँ नि प्रचार प्रसार गर्नुभएको खोइ कडा कानुन पनि त छ त। तपाईँ एसिड महिलालाई, बच्चीहरूलाई तपाईँ एसिड चाहिँ नि हाल्नुभयो, विगतको दिनमा छ्याप्नुभयो होइन, उसको चाहिँ नि उसलाई कति मानसिक यातना भयो, शारीरिक र मानसिक कति यातना भयो, उसलाई मात्र हो र उसको परिवारलाई कति यातना भयो। बिचमा आवाज उठ्यो, कानुन आयो, सजायको व्यवस्था भयो, कति सजाय छ कसैलाई थाहा छ? एसिड छ्यापे बापत कति उद्योग मात्रै गरे बापत पनि 2-4 वर्षको चाहिँ नि जेल सजाय छ, खोइ त त्यो थाहा छ? उही हामी अलिकति मिडियामा बोल्नेहरूले अध्ययन गऱ्यौँ भने गऱ्यौँ, केही सङ्घ संस्थाहरूले जसको पेसा छ यो, उहाँहरूले पढ्नुभयो भने पढ्नु भएन, तर जसले पढ्नुपर्ने हो, जसलाई जानकारी हुनुपर्ने हो, उनीहरू चिल्लै छन्। हेर्नुहोस्, अनि जब कानुनकै तपाईँको चेतना होइन, यो सजाय गरे बापत मैले यो अपराध गरे बापत मैले यो सजाय चाहिँ पाउँछु है भनेर जबसम्म त्यो मनभित्रै चाहिँ नि डर पैदा हुन्न नि, तबसम्म चाहिँ नि यो अपराध तपाईँले जतिसुकै सभा गर्नुहोस्, गोष्ठी गर्नुहोस्, पावर प्रेजेन्टेसन गर्नुहोस्, यसमा चाहिँ नि तात्विक असर के अरे फरक चाहिँ पर्छ जस्तो लाग्दैन।
तबसम्म अपराध न्यूनीकरण हुँदैन। अब यहाँले अघि मैले उठाए नि प्रसङ्ग, जुन सामाजिक सञ्जालमा एउटा केटाले एउटा केटीलाई भनौँ, एउटा युवाले एउटा युवतीलाई डर धाक त्रास देखाइरहेको थियो नि, खुकुरी देखाएर राति, त्यो दृश्य हेर्नुभयो? त्यो घटना हेर्नुभयो यहाँले?
यो विद्यालयको कि कहाँको? विद्यालयको त शिक्षिकामाथि हातपात गर्न गयो विद्यालय।
होइन होइन होइन, त्यो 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 पुरानो अलिक पछिबाट तपाईँको त्यो अहिले प्रहरीले नियन्त्रण लिइसकेको अवस्था छ। युवा चाहिँ नि लागु औषध सहित भेटियो भन्ने कुरो पनि आइरहेको थियो होइन। एउटा युवतीलाई एउटा युवाले चक्कु देखाएर,
कारण के रहेछ
त्यही त मैले यहाँसँग चाहिँ के रहेछ भनेर जान्न खोजिरहेको थिएँ।
मैले हेरेको छैन त्यो।
पूर्व प्रहरी भएको हैसियतले यहाँसँग केही जानकारी छ कि भनेर।
होइन कि त लभ अफेयर होला, केटीले इन्कार गरिन्, मलाई थाहा छैन त्यो, हेर्नुहोस् मलाई थाहा छैन।
ए
फेरि यो चाहिँ नि अन्यथा श्रोताहरूले दर्शकहरूले अन्यथा नलिनुहोस् है, फेरि मलाई जानकारी भएन।
होइन त्यो त
तर यस्ता केसहरू चाहिँ नि सतहमा आएका छन्। त्यो कस्तो भन्दाखेरि ड्रग्स खाने केटालाई त एउटा भन्नुहोस् न राम्रो परिवारको चाहिँ नि केटीले होइन मन पराउँदैन नि, आफ्नो भविष्य चाहिँ नि जोडिएको कुरा, भविष्य चाहिँ नि भोलि त्यही युवासँग भविष्य जोडिएको चाहिँ नि सवालमा केटाले ड्रग खान्छ भनेपछि त त्यो केटीले त उसलाई त मन पराउँदैन नि, तिरस्कार गर्छ नि, छोड्छ उसलाई। त्यस्तो बेलामा उसलाई दबाब पनि हुन सक्छ। त्यस्ता घटनाहरू हामीले देखेका छौँ। प्रेममा अस्वीकार गर्ने बित्तिकै कुटपिट गरेको, हत्या गरेको दृष्टान्तहरू पनि धेरै छन्। यो कुन मध्येको त्यो मैले सिन नहेरेको हुँदा मलाई थाहा भएन।
ओके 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 होइन, तपाईँको थाहा नपाएर थाहा पाए जस्तो गरेर बोल्नु र थाहा छैन थाहा नभएको कुरामा थाहा छैन भन्नु धेरै राम्रो हो होइन। यहाँले जुन घटनालाई हेर्नु भएन त्यो जे छ त्यो यहाँले भन्नुभयो।
हजुर
जसरी त्यो पश्चिममा एउटा टेम्पो वनको कर्मचारी वनपालीहरूले तपाईँको भिरबाट लडाएको त दृश्य देख्नुभयो यहाँले।
देखेँ मैले।
यो के छ भने नेपाल प्रहरीले वनका कर्मचारी लगायत अन्य कर्मचारीलाई त्यो जघन्य अपराध बाहेकमा समात्न मिल्दैन, कारवाही गर्न मिल्दैन भन्ने कुरोमा आइराखेको थियो। यो चाहिँ के हो खासमा? मिल्छ मिल्दैन?
होइन, कसैको सम्पत्ति होइन, कसैको सम्पत्ति उसले वन अतिक्रमण गरेर ओगट्यो होइन, सम्पत्ति भन्नाले त्यो टेम्पूले कसरी वन अतिक्रमण गर्छ?
गर्छ।
वन अतिक्रमण त त्यहाँ गएर बस्नुपर्ने होला नि, वन फडानी गर्नुपर्ने होला नि, बस्नुपर्ने होला।
घर बनाएर बस्यो।
अहिले पनि तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न ठाउँहरूमा तपाईँ जानुहोस्, अहिले पनि अहिले जानुभयो भने तपाईँको मेला हटिया जङ्गलभित्र नै चाहिँ नि लाग्छ। त्यो अतिक्रमण होइन, त्यो किन लाग्छ? कहीँ गाविसले स्वीकृति दियो होला, कहीँ नगरपालिकाले दियो होला, त्यो पाइन्छ। जङ्गल अतिक्रमण त हो नि त्यो, होइन र? त्यहाँ त वन्यजन्तु चाहिँ नि हुन्छन्। तपाईँ मान्छेको भेला जम्मा भयो भने त वन्यजन्तु चाहिँ नि लोप हुन्छन्, हो कि होइन? एउटा टेम्पू राखिरहेछ, त्यो टेम्पू पनि नचल्ने अवस्थामा थियो रे। ठिक छ, वन कर्मचारीको दायित्व हो वन क्षेत्र चाहिँ नि अतिक्रमित छ भने त्यसलाई सफा गर्नु, खुला गर्नु।
त्यो एउटा कुरो त्यो वन विभाग अन्तर्गत पर्छ कि सडक विभाग अन्तर्गत पर्छ, त्यो पनि होला नि त फेरि।
होइन, त्यो त वनको क्षेत्रमा हो रे नि त, त्यो वनको क्षेत्रमा हो रे नि, हो।
होइन होइन, सडकको किनारमा थियो नि त।
सडकको किनार हो भने त्यसको पनि चौहद्दी होला नि त, हो।
सडकको किनार भएपछि त सडक विभागकोमा पऱ्यो कि वनमा पऱ्यो भन्ने पनि भयो नि त फेरि।
अब हेर्नुहोस्, यो सडकको कुरा र वनको कुराको बारेमा होइन, मेरो ब्याकग्राउन्ड नै चाहिँ नि सेक्युरिटीको कारणले होइन मलाई अलिकति क्लियर त भएन, तर एउटा म आफू चाहिँ नि के उ छु भन्दाखेरि मलाई कन्फर्म के थाहा छ भने वन क्षेत्रमा कसैले पनि अतिक्रमण गर्न हुँदैन होइन, चाहे घर बनाएर चाहे केही वस्तु थायी रूपले राखेर। यदि त्यो टेम्पू बिग्रेकै थियो, इन्जिनै थिएन रे ल होइन, तर त्यो प्रत्यक्षदर्शीले पनि बोलेको मैले पनि टिभीमा सुनेको थिएँ, होइन होइन त्यहाँ इन्जिन सिन्जिन सबै छ, स्टार्ट भएन होला। तपाईँले सुरक्षाकर्मीलाई चाहिँ नि रिपोर्ट गरिदिनु भए हुन्थ्यो। तपाईँकै वनको पनि कर्मचारी त्यहाँको वन अधिकृत हुनुहुन्थ्यो होला, तानेर अलिकति साइड पनि लगाउन सकिन्थ्यो, मैदान चौरतिर राख्न पनि सकिन्थ्यो। त्यो भिडबाट लडाउने किन?
भिरबाटै लाउनु किन?
त्यो मैमत्त चाहिँ नि आचरण होइन, त्यो पाइन्छ। त्यो पनि त्यही पसलमा सामान साँझ बोकेर लिएर जाने, साँझ ल्याएर चाहिँ त्यहीँ राख्ने। हेर्नुहोस् त, एउटा बिहान र रातिको होइन आफ्नो परिवारको पाल्ने, के अरे पेट पाल्ने एउटा माध्यम बनेको थियो। ठिक छ, तपाईँको अतिक्रमणै भयो होला। यहाँ दुनियाँले काठमाडौँको मुटुमै 9 तल्ला घर बनाउँदा अतिक्रमण हिजो भएको थिएन, अहिले बालेन सरकार आएपछि मात्र त्यो देखियो, अहिलेको सरकारले हटायो होइन। हिजोको दिनसम्म 9 तल्ला बन्दा पनि केही थिएन, 4 तल्ला बन्दा पनि केही थिएन। एउटा उसले टेम्पू त्यो बिग्रियो होला, ल ठिक छ, त्यसलाई टो गरेर हटाइदिएको भए पनि हुन्थ्यो। त्यसलाई अनुसन्धानको लागि त अब उसले मुद्दा हाल्छ, क्षतिपूर्ति माग्छ, उसले आफ्नो अधिकारको त प्रयोग त उसले पनि गर्ने भयो नि त।
एउटा के भने साइकोलोजिकल्ली चाहिँ के छ भने जस्तो गुरु उस्तै चेला भन्ने पनि एउटा नेपाली उखान पनि छ होइन। देशको प्रधानमन्त्री नै तोडफोडमा उत्रिने डोजर चलाउने भइसके पछाडि अन्य तल्लो तहमा रहेका कर्मचारीले त्यसो गर्ने नै भए। बालेनले यता जसरी चाहिँ ठुल्ठुला घरहरूमा डोजर चलाइसक्यो, त्यही सिकेर तल पनि अब यो टेम्पोलाई काम छैन भित्र हाल्नुपर्ने छ भन्ने सिकेर गरे। अनि त्यही फेरि त्यही कर्मचारीहरूले पर्दा तपाईँको एउटा टिनको छाना भएको घरमा त माथि ढुङ्गा पनि हान्दै गरेको देखियो।
हजुर,
त्यस कारणले जस्तो गुरु उस्तै चेला भन्ने उखान यहाँनिर लागु हुन्छ।
हो हो। एउटा कुरो के छ भने अब सबै कुराहरू अब आज पूर्वको सुदूर जिल्ला र पश्चिमको सुदूर जिल्लामा कुनै बस्ती उठाउन गयो, घर उठाउन गयो होइन भने अब चाहिँ नि यो सरकारले सुको के अरे नागरिकलाई उठीवास लगायो, यो केन्द्रीय सरकारलाई नै दोष लाउने अवस्था आयो। तपाईँले भनेको त्यहाँ पनि यो अहिलेको सरकारले रासोपाको चाहिँ नि सरकारले विध्वंस गर्यो भन्ने निकै आवाज उठ्यो।
कहाँ त्यो होइन, जस्तै केन्द्र सरकारले नै गरिसकेपछि मनोबल पायो भन्ने
स्थानीय प्रशासन छैन त्यहाँ, हो होइन? त्यो मनोबल पायो भने त्यसरी मनोबल अहिलेको सरकारले केन्द्रमा त गर्यो भनेपछि त्यहाँको लोकलहरूले आफ्नो निर्णय गरेर गर्न सक्छ नि।
गर्यो।
लोकल कानुन पनि त उनीहरूले चाहिँ प्रयोग गर्न सक्छ नि त आफ्नो।
अनि त्यो सक्छ, त्यो सक्छ।
हिजोको दिनमा त निष्क्रिय भए चुप्प लाग्यो।
जस्तै नि अब बाउले रक्सी खाएर मात्रै हिँड्छ भने छोरोले पनि ए मेरो बाउ त चाहिँ रक्सी खाएर मात्रै हिँड्छ, म किन नखाने भन्ने एउटा उमा एउटा दिमागमा पर्छ नि। त्यस्तै हाम्रो देशकै प्रधानमन्त्रीले त त्यसो गरिराखेको छ भने हामी किन नगर्ने भन्ने मनोबल भयो कि भन्ने कुरो।
एउटा तपाईँले के बुझौँ भने हामी सबैले के सरकारी जग्गाहरू, सरकारी सम्पत्तिहरू अब बार लाउने, बन्डा गर्ने, यो मलाई यो तिमीलाई पाइन्छ, त्यही त बन्डा गर्ने पाइन्न नि त।
भागभन्डा पाइँदैन।
अहिले कसरी पाइन्छ? मैले गएर यहीँ कतै खाली जग्गा छ भने मैले ओगटिदिने, कहाँ पाइएर? राज्यको सम्पत्ति सुरक्षित हुनुपर्छ।
सार्वजनिक सम्पत्ति भन् हो हो हो
अब अहिले के भन्दाखेरि हिजोकाले त जम्मै छोडिदिए, के छोडिदिए, अहिलेकाले अनि नियमन गर्न खोजेको हो, त्यति त होला नि त, पाइयो नि त्यो त।
हो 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 त्यो त पाइयो।
तर त्यसलाई पनि व्यवस्थित तौरबाट होइन, क्षति नहोस् कसैको, तपाईँ बस्ती सार्नुहोस्, अनधिकृत काम गरेको छ भने त्यसलाई क्लियर गर्नुहोस्, त्यो त ठिक हो। तर अलिकति नियमसङ्गत, अलिकति मार्का नपरोस् होइन। यहाँ त के भयो भने अब त्यो त्यहाँ टेम्पू लगेर भिरबाट पल्टाइदियो, अहिलेको सरकारले गर्यो भनिदिन्छन्।
भनिदिन्छ।
त्यहाँ त प्रशासन छ नि त लोकल,
ठिक छ, ठिक छ, त्यो बुझ्यो कि। अब अघि मैले सोधेको प्रश्न थियो डेजी साहब, जस्तै के छ भने नेपाल प्रहरीले होइन, जस्तै उदाहरणको लागि त्यही वनकै कर्मचारी होइन, टेम्पो अहिले प्रहरीले 12 जना कतिजनालाई नियन्त्रणमा लिएर सोधपुछ के गर्दैछ भन्ने कुरो त आएको थियो।
भन्नु त हो
जस्तै बाहिर चाहिँ के छ भने नेपाल प्रहरीले जघन्य अपराध गरेको बाहेक अन्य घटनामा नेपाल प्रहरीले सरकारी कर्मचारीलाई नियन्त्रण लिन पाउँदैन अथवा वनको कर्मचारीहरूलाई भन्ने कुरा आएको थियो। यो नेपाल प्रहरीले नियन्त्रणमा लिन पाउँछ कि पाउँदैन भन्ने सोधेको,
पाउँछ, 24 घन्टासम्म जसलाई पनि नियन्त्रण गर्न हो पाउँछ।
जोसुकैलाई, चाहे सरकारी कर्मचारी होस् चाहे वनको कर्मचारी होस्, सोधपुछलाई ए
सोधपुछको लागि, मुद्दा दर्ताको लागि होइन, मुद्दा दर्ताको लागि त केही हुनु पर्यो, आधार हुनु पर्यो।
ए
पहिलो कुरो त एफआइआर हुनु पर्यो, मुद्दा दर्ता हुनु पर्यो, जाहेरी आउनु पर्यो।
ए
तपाईँले त्यत्तिकै हुन त प्रहरीको जाहेरीले पनि मुद्दा दर्ता हुन्छ, प्रहरीको प्रतिवेदनलाई नै जाहेरीको रूपमा पनि लिन सकिन्छ होइन, तर त्यहाँ जाहेरी पर्नु पर्यो होइन।
ए ए
अनि अदालतले जाहेरीको भरमा मात्रै थुनुवा पुर्जी हिरासतमा राख्न आदेश दिन्न, उसले पनि प्रमाण हेर्छ।
दिँदैन।
भनेपछि प्रहरीको अधिकारै हो त्यो। तपाईँ हेर्नुहोस् न, उसमा संहितामा नै छ, 2074मै छ, संहितामा छ, ल्याउन सक्छ।
ए
तर 24 घन्टाभन्दा बढी राख्नु पर्यो भने तपाईँले कोर्टको अनुमति लिनुपर्छ, चाहियो।
चाहियो चाहियो चाहियो। ओके। अब अघि हामीले हर्क साम्पाङकै प्रसङ्ग झिकेका थियौँ सुरुमा, फेरि एउटा प्रसङ्ग जोड्न मन लाग्यो मलाई। अहिले सामाजिक सञ्जालमा एउटा चर्चा के आयो भन्दाखेरि हर्क साम्पाङको त लौ न ड्राइभिङ लाइसेन्स नै रिन्यू गरेको रहेछ भन्ने एउटा बाहिर आइराखेको छ होइन, उनको त खारेज भइसकेको रहेछ, तपाईँको 2016देखि अहिलेसम्म रिनै नवीकरणै गरेको रहन्छ भन्ने कुरोमा आयो। अब तपाईँ नेपाल प्रहरी होइन, नेपाल प्रहरीको पनि एकदमै गरिमामय पदमा रहेर काम गरिसकेको मान्छे, तपाईँलाई पक्कै जानकारी नै हुन्छ।
हजुर हजुर हजुर
अब के अरे तपाईँहरूबाटै ट्राफिकमा जाने होइन त?
हो,
तपाईँ एउटै चेन अफ कमान्ड त एउटै हुन्छ तपाईँको।
एउटै हो हाम्रो।
अब के हुन्छ त तपाईँको त्यो त्यस्तो हुन सक्ला अथवा रहेछ भने के होला?
जुन डेटबाट उहाँको लाइसेन्स एक्सपायर भएको हो नि होइन, म्याद गुज्रेको हो नि, त्यो दिनदेखि नै त्यो लाइसेन्सको आफूसँग नभए सरहको चाहिँ हुन्छ एकदम।
सरह हुन्छ। हो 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 हो
लाइसेन्स आफूसँग नभए सरह हुन्छ।
हो
भनेपछि त्यसमा त लाइसेन्स हुने बेलामा त विभिन्न दफाहरू लागू हुन्छ होइन, भवितव्य पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन, विभिन्न दफाहरू छन्। तर लाइसेन्सै नभइकन तपाईँले सवारी चलाएर केही दुर्घटना भयो भने है तपाईँ चाहिँ नि कानुनको दायरामा चाहिँ आउनै पर्छ, तपाईँलाई सजाय एकदम।
आउनै पर्छ। तर यकिन छैन हर्क साम्पाङको लाइसेन्स डेट एक्सपायर भएको हो कि होइन भन्ने
त्यो त सम्बन्धित कार्यालयले नै तपाईँको यातायात व्यवस्था कार्यालयबाट लिइहाल्छ नि, कहिलेसम्म हो, इस्यु डेट कहिले हो, एक्सपायरी डेट चाहिँ नि कहिले हो भनेर त माग गऱ्यो भने त दिइहाल्छ नि यातायातले।
भन्नु पर्यो। दिनु पर्यो, तर लाइसेन्स नम्बर चाहिँ हुनु पर्यो।
तर छ, यदि नभएको हो भने बडा मलाई पनि अचम्म लाग्यो। त्यत्रो हो होइन, एउटा राजनीति गर्न आउनु भएको छ अहिले, मेयरबाटै होइन सुरु गर्नु भएको छ, खोइ के हो थाहा छैन।
तर त्यो अफवाह होला जस्तो लाग्छ मलाई चाहिँ।
हेर्नु, जबसम्म बाहिर आउँदैन त्यो कुरा होइन, त्यो कुरालाई होइन पनि भन्न सकिएन, हो भन्न पनि सकिएन।
अनि केही के
जे होस् न, अहिलेसम्म त आधिकारिक यातायात व्यवस्था कार्यालयबाट नआउँदासम्म त त्यो हो नै भनेर म पनि भन्दिनँ। आधिकारिक त आउनु पऱ्यो नि त।
आधिकारिक आउनु पर्यो।
हो, आधिकारिक हावामा नबोलाउँ,
हामी प्रमाण बिना त्यतिकै बोल्न पनि अफवाह फैलाउनु हुँदैन। तपाईँ एउटा जिम्मेवार व्यक्ति हो।
हो नबोलाउँ हावामा।
तर यस्ता फेरि यदि अफवाह नै रहेछ भने त्यस्ता भ्रम फैलाउनेलाई कारवाही हुन्छ कि हुँदैन?
हो, यही हो कि मैले भनेकै यही हो। कानुन धेरै परिवर्तन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यो भ्रमको खेतीहरूलाई के चुप लाग्ने? भ्रमको खेतीको कारणले गर्दा धेरै दुर्घटनाहरू भएका छन्।
हो हो हो
थप दुर्घटना अपेक्षा गरी बस्ने हामी,
होइन, भ्रमको खेती गर्नाले तपाईँको मानसिक टर्चर पुगेको छ होइन, हरेक कुरो यहाँले तपाईँको
त्यही भने मैले हो त। नभए तपाईँ भन्नुहोस् न, अब त तपाईँले साँचो खबर पनि हो कि होइन विश्वास गर्ने कि नगर्ने, त्यस्तो अवस्था भइसक्यो अब।
नगर्ने हो।
हेर्नुहोस्,
अहिले तपाईँको अब अडियो भिडियोलाई मान्ने हो भने पनि एआईले दुरुस्तै बनाइदिएको छ होइन।
हो,
अब यो भिडियो चाहिँ सही हो कि एआईले बनाएको छुट्याउनु गाह्रो छ।
गाह्रो छ, हो
मान्छे त पीडामा पऱ्यो नि त अब।
पऱ्यो, हो त पऱ्यो। त्यसले गर्दा पनि यो के छ अब हामीले त साइबरको मुद्दा आकर्षित हुन्छ होइन। साइबरको मुद्दा पनि धेरै पुरानो वर्षमा अगाडि बनेको विद्युतीय कारोबार, त्यसले समग्र क्षेत्रलाई पनि समेटेको छैन। यसमा धेरै गृह कार्य भएका छन्, ब्युरोले पनि, हेडक्वार्टरले पनि होइन, यसमा सरकारको विभिन्न समयमा ध्यानाकर्षण पनि गराएको छ है। तर अहिलेसम्म चाहिँ नि यसमा खासै प्रगति भएको छैन।
त्यही त तपाईँको अहिले यो प्रविधिको गलत प्रयोगले गर्दाखेरि अहिले तपाईँको यहाँ बसेर हामी यो अन्तर्वार्ता गरिरहेका छौँ।
हजुर,
यही अन्तर्वार्तालाई तपाईँको एआई प्रयोग गरेर पूर्व डिआइजी केशव अधिकारीले चाहिँ महिलासँग यसो यसो भनेर त्यो उसले निर्देशन गर्यो भने यही फुटेजलाई तपाईँको एआईले चाहिँ त्यहाँ बनाइदिइहाल्छ। अनि तपाईँको त्यो हुन त तपाईँको अन्तिममा प्रमाणित त हुँदैन, तर समाजमा चाहिँ के जान्छ, अपवाह फैलिन्छ।
बनाइदिइहाल्छ एकदम। समाज हाम्रो कस्तो छ भने तपाईँको समाचारको त्यो विश्वसनीयमाथि होइन, समाचारको स्रोतमाथि होइन है, आयो भने त्यसलाई हामीले ठ्याक्कै ग्रहण गरिहाल्छौँ।
होइन, यस्तो रहेछ, हो त रहेछ त।
ओहो यस्तो रहेछ, त्यसको स्रोत के हो, आधिकारिकता के हो, विश्वसनीयता के हो होइन, हामी त्यतापट्टि लाग्दै लाग्दैनौँ। आउने बित्तिकै त्यसलाई के गरिदिन्छौँ, सेयर गर्न थाल्छौँ झन्। हेर्नुहोस्, त्यो अवस्था बडा दुखदायी छ। हेर्नुहोस्,
दुखदायी छ है। ओके, एउटा अर्को प्रसङ्ग पनि छ यहाँनिर, के अरे पूर्व मन्त्री आरजु राणा देउबा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको घरमा तपाईँको के अरे यो पूर्जा टाँसेको, म्याद टाँसेको के के भन्ने आइराखेको छ कि यो चाहिँ के हो? यो तामेल गरेकै हो कि क्या खास के विषयमा यो?
यो ऊ सम्बन्धमा होला, यो ऊ सम्बन्धमा होला, यो पासपोर्ट सम्बन्धमा होला, यी पासपोर्ट सम्बन्धमा, यी राहदानी सम्बन्धमा जर्मन कम्पनीलाई पनि फेरि पार्ट 1 र पार्ट 2 गरेर दिएर रहेछ क्या।
ए राजधानी ए
हेर्नुहोस्, एउटै ठेक्कालाई तोडेर एउटा चाहिँ नि एउटा पार्टीलाई जिम्मा लागेको, अर्को पार्टीलाई जिम्मा लाग्छ त्यहाँ। हेर्नुहोस् है, त्यसरी चाहिँ ठेक्कापट्टा सम्झौता भएर रहेछ। खरिद,
अब यो अब नि यो जुन म्याद चाहिँ तामेल गरियो, म्याद टाँसियो घरमा, अब के हुन्छ?
हजुर,
उहाँहरू त यो घरमा हुनुहुन्न, बाहिर हुनुहुन्छ। उहाँहरूले त तपाईँको नेपाल आउने वातावरण मिलाइदिनु पर्यो, नेपाल आउने वातावरण बनाइदिनु पर्यो भनेर केही दिन अगाडि मात्रै इमेल गर्नुभएको थियो, हङकङतिरबाट कुरियर गर्नुभएको थियो, एउटा इमेल गर्नुभएको थियो।
उहाँलाई त होइन, हो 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 हो,
अहिले फेरि चाहिँ म्याद चाहिँ टाँसिएछ, म्याद तामेल गरिएछ, अब के हुन्छ? कस्तो कार्यक्रम?
होइन, उहाँहरू त आउनुपर्छ नि। अब त्यो म्याद तामेल भएको कुरा पनि उहाँहरूलाई जानकारी त भइहाल्छ होइन।
ए जानकारी।
सकभर चाहिँ नि त सम्बन्धित उसबाट पनि, अड्डाबाट पनि जानकारी होला सम्भवतः, नभए त त्यो टाँस गरिसकेपछि त त्यो उहाँलाई जानकारी पक्कै पनि कुनै माध्यमबाट हुन्छ, उहाँहरू आउन त परिहाल्छ।
ए
अब यो तपाईँको ई पासपोर्टमा पनि उहाँको नाम चाहिँ नि मुसिएको छ, मेन व्यक्ति उहाँ हो।
होइन, तपाईँको म्यादमा त तपाईँको 3 दिनभित्र उपस्थित हुनुपर्ने भनेको रहेछ।
त्यो त अब 3 दिनभित्र उहाँ आउन सक्नुहुन्छ, आउन सक्नुहुन्न, उहाँ जुन बेला आउनुहुन्छ होइन, आउनु भएन भनेपछि त बाटोको म्याद भन्ने पनि हुन्छ त्यहाँ, बाटोको म्याद भन्ने कुरा पनि हुन्छ होइन।
यदि आउनु भएन भने के हुन्छ? ए बाटोको म्याद। ए
त्यसमा चाहिँ नि अब कानुन अनुसारै सम्बन्धित निकाय अगाडि बढ्ने हो होइन। अब उहाँको प्रत्यक्ष रूपले मैले सुनेको कतै पनि डकुमेन्टमा चाहिँ नि आरजु राणाको सिग्नेचर चाहिँ नि छैन रे।
ए हो हो निर्देशन हुन्छ।
नेताहरूको त प्रायः सिग्नेचरै हुन्न नि, निर्देशन हुन्छ के, निर्देशनले गर्ने हो।
हो हो
जो अथोराइज छ अफसर उसले सही गर्छ होइन।
हो हो
यहाँ त नेताजीहरू त धेरै चुक्ने गरेको, जोगिने गरेको त्यही भएर हो नि।
अँ अँ अँ
बोलिदिए भयो, किन कागजमा तपाईँ चुक्नु नै भएको छैन। तर पनि अब उहाँको पनि यो के हो त, उहाँ त अब परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँकै कार्यकालको दौरानमा हो।
हो हो
फेरि अहिले जुन ठुलो 6 अर्बको त नेपाली काङ्ग्रेस सँगै के अरे काङ्ग्रेसकै एकजना नेताको छोरा हुनुहुन्छ, 1 अर्ब समथिङ करोड तपाईँको के अरे एमालेको के अरे पार्टीसँग सम्बद्ध रे उहाँ मल्ल भन्ने होइन।
ए
अनि त्यो थापाजी फेरि चाहिँ के अरे उसमा के अरे तपाईँको काङ्ग्रेससँग सम्बन्धित होइन।
ए ए
भनेपछि अब त्यो काङ्ग्रेससँग सम्बन्धित भन्ने बित्तिकै मिडियालाई हेर्ने हो भने आरजु राणासँग राम्रो सम्बन्ध छ भन्छन्। अब यो मलाई खालि मिडियाको समाचार पढेर मात्र मैले बोलिरहेको छु है, कहाँ सम्बन्ध के हो त्यो सम्बन्ध बापत चाहिँ नि यी दुई पात्रहरूले होइन त्यहाँ चाहिँ नि त्यो गर्ने छुट पाए कि भन्ने कुरा नै बुझ्नको लागि सम्भवतः
जेनजी आन्दोलन पछाडि सबै प्राय अधिकांश नेताहरू, पूर्व प्रधानमन्त्रीहरू होइन, पूर्व नेताहरू तपाईँको नेपालमै रहे होइन, केहीलाई कारवाही पनि भयो। तर शेरबहादुर देउवा र आरजु राणा चाहिँ भाग्नुको कारण के थियो?
होइन, उहाँहरू त पहिले नै गएको होइन, हामीलाई त थाहा छ नि त, पहिले नै गएको छ।
पहिला भन्नाले होइन, जेनजी आन्दोलन पछाडि जानुभयो
जेनजी आन्दोलन पछाडि त नि त्यो बेलामा उहाँहरूको बारेमा खोजी पनि भएको थिएन नि, कहाँ थियो र, खोजी पनि थिएन।
हो। ए हो हो, उहाँले कुटाइ खानुभयो अनि भाग्नुभयो।
जस्तो शेरबहादुर देउपाको बारेमा कुनै पनि मुद्दा त्यो बेलामा एउटा सम्पत्ति शुद्धिकरणको बाहेक त्यो पनि पछि भएको हो होइन, पछि भएको त्यो लिफ्ट गरेपछि त्यहाँ उहाँको घरमा गएर अनुसन्धानको टिमले प्रमाणहरू चाहिँ लिफ्ट गरे पछि अनि बल्ल त्यो मुद्दा आकर्षित भएको होइन।
ए ए
त्यही आकर्षित भएर नै मुद्दा दर्ता भएर वारन्ट जारी भयो हो।
हो हो हो
वारन्ट जारी भइसकेपछि इमिडिएटली त्यहाँ संशोधन भयो। संशोधन हुने बित्तिकै सम्पत्ति शुद्धिकरण विभागले हेर्ने मुद्दा चाहिँ नि विशेष अदालतले चाहिँ नि हेर्ने भयो, म्याद थप पनि त्यहीँबाट हुने भयो हो। भनेपछि म्याद थप त्यहाँबाट हुने भयो, पक्राउ पुर्जी पनि त्यहीँबाट जारी हुने भएपछि त जिल्ला अदालतको आदेश त निष्क्रिय हुने भयो हो। त्यही नै चाहिँ नि अवस्था चाहिँ छ हेर्नुहोस् अहिलेसम्म।
मेरो एउटा अन्तिम प्रश्न छ यहाँलाई। जसरी एकजना मन्त्रीले, भौतिक पूर्वाधार मन्त्री जो उहाँले चाहिँ ठेकदारले काम गरेन भने खुट्टा भाँच्दिनु भन्ने एउटा निर्देशनात्मक अभिव्यक्ति दिनुभएको थियो होइन, यसलाई चाहिँ कसरी लिनु हुनुहुन्छ?
हजुर
के अरे पूर्व प्रहरी महानिरीक्षक एकजना हुनुहुन्थ्यो, उहाँले त के अरे यो कानुन सम्मतै भन्नुभयो होला मन्त्रीज्यूले भनेर व्यङ्ग्य पनि हान्नुभएको थियो होइन।
हो। कहाँ छ खुट्टा भाँच्ने भन्ने, कहाँ छ त्यहाँ छ?
होइन, उहाँले भन्नुभएको छ।
मैले उहाँले भन्नुभयो, मैले त 29 वर्ष बिताएको छु प्रहरीमा।
ए ए
मैले फौजदारी अहिलेको नयाँ मुलुकी ऐनदेखि नै हामी काम गऱ्यौँ। अहिले फौजदारी अपराध संहिता 2074 आएको छ, कहाँ छ देखाइदिनुहोस् त मन्त्रीज्यूले, खुट्टा भाँच्ने भनेर कहाँ छ?
त्यसो भए मन्त्रीज्यूले किन त्यसो भन्नुभएको त?
अब जे अब उहाँ भर्खर यङ, अहिले चाहिँ नि जनाधार पनि ठुलो छ होइन, ठुलो छ जनाधार छ, त्यही जनाधारको कारणले गर्दा पनि उहाँमा अलिकति त्यो मनोबल बढ्या होला, त्यस्तो पाइन्न नि।
ए
अहिलेको सरकारलाई त राम्रो नजरले हेरिरहेछ नि सबैले।
हो हो हो
एउटा दुईटा मन्त्रीले त्यस्ता अभिव्यक्ति दिने बित्तिकै समग्र चाहिँ नि सरकारलाई नै हेर्ने दृष्टिकोण राम्रो हुन्न नि, भन्न हुन्न त्यस्तो।
हो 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 हो
तपाईँ खरिद नियमावली होइन, सार्वजनिक खरिद नियमावलीमा चाहिँ नि कमजोरी छ कि केमा कमजोरी छ होइन?
हो हो
तपाईँ के अरे नियमअनुसार त तपाईँले ठेक्कापट्टा चाहिँ नि के अरे सम्झौता खारेज पनि गर्न सक्नुहुन्छ, हेभी फाइन पनि लाउन सक्नुहुन्छ, हो कि होइन?
हो,
सचेत पनि गराउन सक्नुहुन्छ। यी काम हुँदा हुँदै पनि, यी अवस्था विद्यमान हुँदा हुँदै पनि तपाईँ त्यो माथि नटेकेर आफ्नो तजबिजमा आएको कुरा आदेश चाहिँ नि दिदिने, भोलि साँच्चीकै तोडफोड के अरे खुट्टा भाँचिदियो भने के गर्ने, जिम्मेवार को हुने?
जिम्मेवारी कसले लिने?
भोलि उहाँको श्रीमतीले मेरो श्रीमानको चाहिँ नि अङ्गभङ्ग हुने सम्भावना छ भनेर जाहेरी दियो भने के गर्ने? यी सबै कुराहरू बुझ्नुपर्छ कि बुझेर बोल्नुपर्छ।
तर ठेकेदारहरूले पनि अलिकति बढी नै गरेको छ नि
छन् एकदम, त्यो मेरो त त्यसमा दुई मतै छैन,
होइन, भनेको समयमा काम नसक्ने होइन, कमसल काम गर्ने,
छ एकदम छ, ठिक छ हो। त्यस्तालाई बरु मुद्दा दर्ता गर्ने हो कि कानुन
कानुन सम्मत अगाडि बढ्नु पर्यो।
सम्मत अगाडि बढौँ के छन् यहाँ एकदमै। त्यो पनि कस्ता छन् थाहा छ, जेन्युन ठेकदारहरू पनि छन् फेरि राम्रा, तर यिनीहरूको पनि आशीर्वाद पाएका हुन्।
हो हो
हेर्नुहोस्, अब ठेकदारको घरमा पूर्व प्राइम मिनिस्टर बसिसकेपछि त्यो ठेकदारले कसैलाई टेर्छ?
हो
पप्पु कन्स्ट्रक्सनको हालत चाहिँ नि हेर्नुहोस् न, टेकुको पुललाई चाहिँ नि हेरे काफी छ। हेर्नुहोस् त, यी यस्ता पात्रहरू छन्, यिनीहरूलाई चाहिँ तह लाउनुपर्छ।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।